लास्ट डे एट वर्क। 4 महिनाको काम होइन, सक्यो अब आज है त। एकछिनमा अब 2 घन्टा छ काम गर्न, त्यसपछि फिनिस्ड। यो डेस्क मिस हुन्छ होला। अब के गर्ने होइन, अब अर्को डिपार्टमेन्ट जोइन हुन्छ कि फेरि यही डिपार्टमेन्ट आउँछ कि थाहा छैन। This is the work space मेरो होइन, यो चाहिँ मिस हुन्छ अब भोलिबाट। कहिले सक्यो जस्तो पनि भएको थियो काम गर्दाखेरि, अहिले चाहिँ फेरि हुन्छ नि ल अब भोलिदेखि आइँदैन यहाँ भने जस्तो फिल भएको छ कि। हेलो नमस्ते and a very warm welcome Nepal, तपाईँहरूलाई स्वागत छ मेरो अर्को ब्लगमा। आजको ब्लगमा चाहिँ मैले अन क्याम्पस जबबाट मैले सिकेका कुराहरू तपाईँहरूलाई भन्न गइरहेको छु होइन। यति एनर्जी चाहिँ मेरो आइसकेको छैन, म चाहिँ भर्खरै काम सकाएर आएको छु होइन। काम पनि अन क्याम्पस जब मैले फुल टाइम गरेँ 4 महिनाको लागि होइन। अनि कस्तो अर्कै अर्कै लाग्दो रहेछ क्या, हुन्छ नि, जति जे भए पनि त्यो डेस्कमा बसिरहेको, अब भोलि त्यो डेस्कमा म जाँदिनँ है भन्दाखेरि चाहिँ अर्कै अर्कै लाग्दो रहेछ, अर्कै लाग्यो होइन। तर थाहा छ 8 महिना अझ यहीँ पढ्न छ नि त, त्यो भए भएर फेरि त्यही डेस्कमा पनि फर्किन सकिन्छ, अर्को कुनै डिपार्टमेन्ट भए पनि काम गर्न सकिन्छ भन्ने होप पनि छ फेरि होइन। त्यो पोजिटिभनेस छ, किनभने हायरिङहरू भइरहेको हुन्छ है। फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो भिडियोको इन्टेन्सन भनेको मैले सिकेको कुराहरू तपाईँहरूलाई सेयर गर्ने हो है। र अब हायरिङको कुरामा पनि अन क्याम्पस जबको बारेमा आज कुराकानी भइरहेको छ। अन क्याम्पस जबमा मैले के के सिकेँ भन्ने कुराकानी म गर्न गइरहेको छु। त्यो भएको भएर अहिलेको टाइममा तपाईँहरू सेप्टेम्बरमा आउनु भएको छ नेपालबाट भने चाहिँ तपाईँले अहिले चाहिँ हायरिङ नर्मली खुलिरहेको हुन्छ तपाईँ कलेजमा हुनुहुन्छ भने है। मलाई युनिभर्सिटीको मजाले चाहिँ थाहा भएन, तर कलेजमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूमा डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूमा हायरिङ हुन्छ। मैले पहिला पनि भिडियो बनाएको थिएँ, तर आज चाहिँ मैले सिकेको कुराहरूलाई म टार्गेट गर्दैछु होइन। पहिला चाहिँ मैले प्रोसेसको बारेमा चाहिँ भिडियो बनाइसकेको छु, म यता कतै राखिदिन्छु, त्यो हेर्नु होला तपाईँहरूले है त। अब कुराकानी गरौँ अन क्याम्पस जबबाट मैले के सिकेँ भन्ने कुरा है त। अन क्याम्पस जब मैले तपाईँहरूलाई रिपिटेडली नै भनिरहेको हुन्छु। मैले full time on campus job कलेजमै गरेँ होइन, जसले गर्दाखेरि मेरो धेरै कुरामा चेन्ज भयो होइन। मैले धेरै कुराहरू नयाँ सिकेँ, जुन कुराहरू म तपाईँहरूलाई आज भन्न गइरहेको छु। फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि होइन, सोचेको थिइनँ क्या मैले हुन्छ नि, यति चाँडो एक वर्षमा मैले त्यति धेरै ठुलो प्रगति केही पनि गरेँ होइन है, तर म मेरो एक्सपेक्टेसनै धेरै नभए भएर चाहिँ मैले सोचेको थिइनँ भनेको है। मैले ठुलो प्रगति केही पनि गरेँ होइन। भन्न खोजेको मलाई लाग्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ मैले सोचेको थिइनँ क्या पहिला, मैले चाहिँ अब बाहिर आएपछि गाह्रो गाह्रो मात्र हुन्छ होला भन्ने सोचिरहेको थिएँ, हरेक तरिकाबाट चाहिँ गाह्रो हुन्छ होला भन्ने सोचिरहेको थिएँ होइन। अनि I am really blessed and thankful to all the opportunities होइन, जुन चाहिँ मेरो अगाडि आयो क्या हुन्छ नि, अनि त्यसलाई मैले ग्र्याब पनि गरेँ, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। अनि आज मेरो 4 महिनाको काम सकियो होइन। अनि कति कुराहरूमा मैले 4 महिनामा के के कुराहरू सिकेँ भनेर सोचेँ क्या मैले अघि बसेर, धेरै कुरा क्या। अनि म I have come a long way जस्तो फिल हुन्छ क्या हुन्छ नि, धेरै एकदम हुन्छ नि, त्यो सोचेको भन्दा धेरै कुराहरू मैले अचिभ गरिरहेको हुन्छ नि त मेरो लागि है। फेरि त्यो अरूको लागि अब मोनिटरीको हिसाबमा अरू हिसाबमा होइन, तर मलाई जुन कुरा मलाई थियो नि त्यो कुराहरूभन्दा एक्सपेक्टेसनभन्दा माथि नै मैले अचिभ गरिरहेको छु। सो भएर I am so blessed about it होइन। तपाईँहरूलाई यो देखाउन चाहन्छु म है। अनि आजै नै पाएको हो मैले यो होइन। यो भनेको चाहिँ त्यस्तो ठुलो कुरा केही नै होइन होला कतिको लागि, तर मेरो लागि हो होइन। जहिले पनि मलाई चाहिँ I love being in front of camera होइन। अनि त्यसरी यसरी चाहिँ आउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। यो चाहिँ हाम्रो कलेजको भ्यू बुक हो, इन्टरनेसनलको होइन, यो डोमेस्टिक नै हो होइन। म मार्केटिङ डिपार्टमेन्टमा काम गर्ने भएको भएर होइन, मैले यो यहाँसम्म मेरो हुन सक्यो भने होइन, अब जस म खुसी छु यो कुरामा। भ्यू बुकको फ्रन्ट पेजमै छ होइन मेरो अनुहार होइन। अब त्यो बाहेक पनि अब सोसल मिडियाजहरूमा मैले कन्टेन्टहरू बनाउने भए भएर या भनौँ मेरो इम्प्रेसन जेसुकै भए पनि मलाई यो देखिँदा चाहिँ मलाई खुसी लाग्यो क्या होइन, खुसी लाग्यो। अनि यो कुरा पनि सेयर गर्नुपर्छ भन्ने भयो होइन। तपाईँहरूलाई इन्फर्मेसनको लागि भनिदिइहालौँ, म मार्केटिङ डिपार्टमेन्टमा काम गर्थेँ कलेजको एज अ समर स्टुडेन्ट, 4 महिना सकियो होइन। यो बन्यो होइन भ्यू बुकमा, अब एक वर्षसम्म चाहिँ हुन्छ नि त जे होस् होइन। अनि मलाई जहिले हुन्छ नि यो पोस्टर्सहरूमा देखिनु मनपर्ने मान्छे हो क्या म चाहिँ। I love being in front of camera. अनि खुसी लाग्यो मलाई यो हेर्दाखेरि आज फिजिकली। थाहा थियो फोटोसुट त भएको थियो, मैले त्यो पनि राखेको थिएँ, बिटिएसहरू पनि राखेको थिएँ होइन स्टोरिजमा। अनि तर अल्टिमेटली मैले यहाँ आइसकेको छ। अर्को चाहिँ यहाँ छ होइन, म राम्ररी नजिकबाटै देखाइदिन्छु है, यस्तो छ। अनि अर्को फोटो यहाँ छ म भएको है, यस्तो छ। अनि यो देखाउन थियो मलाई होइन, यो पनि मेरो लागि अचिभमेन्ट हो, तपाईँहरूको लागि हो कि होइन थाहा छैन होइन, आफ्नो हो नि त। अनि यो 4 महिना भनेको मैले मार्केटिङ डिपार्टमेन्टमा काम गरेर के के कुराहरू सिकेँ भनेर चाहिँ मैले केही कुराहरू लेखाएको छु होइन, म सेयर गरिहाल्छु। अब सुरुमा चाहिँ मैले त्यो सोचेको थिइनँ, नसोचेको कुराहरू भइरहेको हो भनेर चाहिँ देखाएको हो त्यो कुरा होइन, ठुलो कुरा केही पनि होइन है फेरि। तर अब म कुराकानी गर्न चाहन्छु होइन, अब के सिकेँ भन्ने कुरा चाहिँ म सिधै जान चाहन्छु।
अब सिक्ने कुरा चाहिँ यहाँको वर्क कल्चर है। यहाँको वर्क कल्चर चाहिँ कस्तो भन्दाखेरि नर्मली हामी नेपालमा चाहिँ कम्युनिकेट गर्छौँ नि, जस्तो कस्तो भन्दाखेरि नेपालमा चाहिँ हाम्रो कम्युनिकेट गर्ने माध्यम कस्तो हुन्छ भन्दाखेरि भेटेरै कुरा गर्ने भन्ने हुन्छ कि नर्मली होइन, अनि कि फोनमा कुरा गर्ने हुन्छ। तर यहाँ चाहिँ नर्मली कुराकानी चाहिँ इमेलबाटै हुने रहेछ कि होइन। अब छेउमै मान्छे बसिरहेछ तर पनि इमेलबाटै कम्युनिकेट गर्ने रहेछ क्या यहाँको सिस्टम होइन। अब त्यो सबै ठाउँमा के हुन्छ मलाई थाहा छैन, तर मैले समर स्टुडेन्टमा काम गरिसकेपछि चाहिँ त्यो कुरा थाहा पाएँ कि राइटिङहरू अलिक बढी गर्न पर्ने, इमेलहरू बढी लेख्न पर्ने चाहिँ रहेछ यहाँको कल्चर अनुसार। अनि वर्क लाइफ ब्यालेन्स पनि एकदमै धेरै राम्रो है फुल टाइम कामहरूमा। जस्तो मेरो काम त रेस्पोन्सिबिलिटिजहरू सिधा कुरा गर्दाखेरि खासै धेरै चाहिँ मेरो हुँदैन थियो रेस्पोन्सिबिलिटिज, सबै काममा असिस्ट गर्ने खालको हुन्थ्यो रेस्पोन्सिबिलिटिज होइन। मैले चाहिँ नर्मली कलेजको मेरो रेस्पोन्सिबिलिटिजको पनि कुराकानी गरिदिइहालौँ, किनभने काम त गर्थेँ, काम गर्थेँ भने के गर्थ्यो यसले भन्ने जस्तो हुन्छ नि त। काम चाहिँ मेरो चाहिँ सोसल मिडियामा कन्टेन्ट क्रिएसन गर्ने थियो। कलेजको सोसल मिडिया पेजेसहरूमा तपाईँले गएर हेर्नुभयो भने डिफ्रेन्ट भिडियोजहरू मेरो म देखिएको र मैले बनाएका भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। अर्को कुरा भनेको चाहिँ म मार्केटिङ एन्ड रिक्रुटमेन्टमा काम गर्ने हो कि, रिक्रुटमेन्ट र मार्केटिङ जुन भनेको चाहिँ कलेजको एकदम हुन्छ नि एकदम पिक डिपार्टमेन्ट पनि हो। अनि रिक्रुटमेन्टमा चाहिँ हामीले टुर्सहरू दिनु पर्थ्यो क्या स्टुडेन्ट्सहरूलाई। अनि केही महिना त मेरो ट्रेनिङ मात्रै भयो हुन्छ नि टुर्सको लागि, जस्तो क्याम्पसमा मान्छेहरू डोमेस्टिक स्टुडेन्ट्सहरू चाहिँ घुम्न खोज्छन् भने उनीहरूलाई चाहिँ उनीहरूले टुर बुक गरेर हुन्छ, टुर गाइड जसरी चाहिँ कलेज घुमाइदिने हुन्छ एउटा काम होइन। त्यो काम चाहिँ मेरो नर्मली अलिकति हुने काम भयो। अर्को चाहिँ कहिलेकाहीँ इभेन्ट्सहरू हुन्छ नि त, यो कलेजले रिक्रुटमेन्ट इभेन्ट्सहरू हुन्छ, स्टुडेन्ट्सहरूलाई ल्याउने इभेन्ट्सहरू हुन्छ, त्यहाँ गएर चाहिँ बुथमा बस्ने होइन, स्टुडेन्ट्सहरूको क्वेरिजहरूलाई आन्सर गर्ने, यस्तो खालको रेस्पोन्सिबिलिटिज चाहिँ मेरो ओभरअल थियो। र कहिलेकाहीँ सानोतिनो काममा असिस्ट पनि गर्नु पर्थ्यो है, इभेन्ट्सहरूमा सेटअपहरू गर्ने पनि असिस्ट गर्न पर्थ्यो है, यो कुराहरू भइहाल्यो। अनि अर्को कुरा भने मैले वर्क लाइफ ब्यालेन्स, जब तर म त्यही डिपार्टमेन्टमा काम गरिरहेको भएर सबैसँग त्यहाँ चिनजान भेटघाट, उनीहरूले कस्तो काम गरिरहेको छन् थाहा हुन्छ नि त होइन। काम चाहिँ उनीहरू गर्ने होइन, लाइक काम हुँदा बेला चाहिँ मजाले गर्ने र कहिले कति कुनै बेला चाहिँ उनीहरू अब चिलमा गफ हान्दा पनि कसैको प्रेसर नै के, जस्तो अब नेपालमा त बोस भनेपछि ए यस्तो उस्तो भन्ने हुन्छ नि त। तर यहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा फिक्स टाइम हुन्छ, 8:30 to 4:30 हामी काम गर्थ्यौँ होइन। अनि तपाईँ 9 बजे आउनुभयो भने 5 बजे घर फर्किनुहोस् होइन, 1 घन्टाको ब्रेक लिनुहोस् अनि 7 घन्टा काम गर्नुहोस् होइन, त्यस्तो खालको रुटिन थियो क्या हाम्रो। अनि मैले भन्न खोजेको ब्यालेन्स के, अनि यदि तपाईँले 7 घन्टा काम कम्प्लिट गर्नुभयो भने तपाईँ अब 1 मिनट बढी नबसे पनि हुन्छ कि। अनि तपाईँको काम आज पेन्डिङै हुने भयो भने त्यो एउटा हार्ड एन्ड फास्ट आजै सघाउनुपर्छ भन्ने केही पनि नै क्या है। नेपालमा भएको भए त राति 12 बजीसम्म काम गर्ने पनि मैले देखाएको छु होइन, एकदमै त्यो चाहिँ त्यस्तो चाहिँ छैन यहाँ है। तपाईँले त्यो गर्नुभयो भने ओभर टाइम हुन्छ, त्यो तपाईँले अर्को दिन अब त्यो ओभर टाइमको पे लिने कि अर्को दिन चाहिँ मिलाउने भन्ने कुराहरू हुन्छ होइन। नर्मली चाहिँ यहाँको मान्छेहरू भ्याकेसन जाने, एकदमै वर्क लाइफ ब्यालेन्स चाहिँ मैले मजाको पाएँ होइन यहाँको फुल टाइम कामहरूमा। र अर्को कुरा भनेको एज ए स्टुडेन्टको कुराकानी गरौँ होइन। मैले यो भिडियो मेरो बनाउनुको इन्टेन्सन भनेकै मान्छेहरूले हाम्रो स्टुडेन्ट्स, मैले पहिला पनि भनेको छु पहिलाको भिडियोमा, नेपालीहरूले चाहिँ अन क्याम्पस जबको पोटेन्सियालिटीलाई मतलबै नगर्ने लागा मैले देखाएको छु कि होइन। तर यसको पावर चाहिँ अति नै धेरै हुन्छ जस्तो मलाई लाग्छ। अब हामी बाहिर गऱ्यौँ भने हामीले लेबर जब नै म्याक्सिमम् गर्ने हो होइन। अहिले काम पाउन पनि धेरै गाह्रो भएको बेला लेबर जब्स नै म्याक्सिमम् भइरहेको हुन्छ। तर कलेजमा काम गऱ्यो भने चाहिँ हामी राम्रो डिपार्टमेन्टमा छिर्छौँ नि त होइन। हामीले काम जेसुकै गरे पनि, हामीले एकदमै इन्ट्री लेभलको काम गरे पनि हामीलाई चाहिँ राम्रो नेटवर्क मिल्छ, वर्क कल्चर थाहा हुन्छ, त्यो कुराहरूले एकदम धेरै हेल्प गर्दो रहेछ कि। अनि मेरो कन्टेक्समा चाहिँ 4 महिना अगाडिको म र अहिलेमा धेरै फरक छ होला के। मलाई क्यानाडियन कल्चर थाहा भयो, मलाई कलेजको हरेक डिपार्टमेन्टको बारेमा थाहा छ होइन, मेरो कम्युनिकेसन स्किल्समा सुधार आएको छ होइन। तर कम्युनिकेसन स्किलको कुराकानी गर्दाखेरि पनि जहिले पनि होइन इङ्ग्लिस हामी सबैको राम्रै हो क्या, तपाईँहरू हामी सबैको इङ्ग्लिस राम्रै हुन्छ। तर के हुने रहेछ प्रब्लम भन्दाखेरि चाहिँ त्यो इन्कन्फिडेन्स क्या हुन्छ नि, म सक्दिनँ कि क्या हो, म राम्रो बोल्छु कि बोल्दिनँ भन्ने त्यो कन्सियसनेस जहिले हुने रहेछ क्या। अनि त्यो कन्सियसनेस मलाई आजसम्म पनि छ है, आजसम्म पनि छ। तर जुन मेरो सबकन्सियस माइन्डले चाहिँ इङ्ग्लिस इम्प्रुभ गरिरहेछ, कम्युनिकेसन स्किल भनौँ न, अझ इङ्ग्लिस नभनौँ होइन, कम्युनिकेसन स्किल। अब इङ्ग्लिस भनेर कस्तो इङ्ग्लिस राम्रो भन्ने पनि छ कुरा होइन। यहाँ त अब डिफ्रेन्ट खालको इङ्ग्लिस बोल्छ मान्छे, हरेक मान्छेको डिफ्रेन्ट एक्सेन्ट हुन्छ। एक्सेन्ट सेक्सेन्ट मतलब भएन कि तर कन्फिडेन्सको साथ होइन, तपाईँहरू त्यसरी बोल्न पनि गाह्रो गाह्रो हुन्छ क्या सुरुमा आउनेहरूलाई होइन। जति नेपालमा हुन्छ नि अब त्यो खासै बोलिँदैन, बोल्ने बानी नभएकोहरूलाई। अनि मेरो चाहिँ थिएन खासै, सिधा कुरा गर्दाखेरि म नेपाली प्रश्न बोल्न खोज्थेँ जहिले पनि नेपाली नै बोल्थेँ। अनि इङ्ग्लिस चाहिँ छ, नलेज सबैलाई छ होइन, तर बोल्दाखेरि एक्सप्रेस गर्दाखेरि गाह्रो गाह्रो हुने त्यो त मलाई पनि स्टिल पनि छ होइन। तर पनि त्यो कुराहरू धेरै नै इम्प्रुभ भइसक्यो क्या। मेरो एक वर्षको म र अहिलेको एक वर्षको ममा धेरै नै फरक छ होइन। सोच्ने तरिकाहरू, कति कुराहरू इजी इजी हुन्छ जस्तो फिल हुन थालिसकेको छ अहिले होइन। पहिला ड्रिमै गर्न सक्ने कुराहरू अहिले त अचिभै गरिन्छ भन्ने खालको भइसकेको छ होइन। यो भनेको यहाँको वर्क कल्चरमा भिजियो नि त। फर्स्टमा मलाई पहिला त के लाग्थ्यो भन्दाखेरि मेरो जिन्दगी जहिले पनि लो स्किल्ड काम गरेर बित्छ होला होइन, किनभने गाह्रो हुन्छ कि भन्ने धेरै एकदम गाह्रो सोचेर आएको थिएँ। त्यो भएर म एकदमै जहिले पनि ह्यापनिङ, जहिले पनि खुसी देखिने कारण पनि त्यो हुनसक्छ होइन, किनभने म एक्सपेक्टेसन धेरै ल्याएको थिइनँ। तर अब चाहिँ म माथि एक्सपेक्टेसन अझै मैले अब थुपारिरहेको छु। त्यसले गर्दाखेरि फेरि डिसेटिस्फ्याक्सन ल्याएर म स्याड हुन सक्छु होला होइन। तर तपाईँहरूलाई भनिरहेको कुरा होइन। र अर्को कुरा, कम्युनिकेसन स्किल सुधार भयो, डिफ्रेन्ट कुराहरू थाहा भयो र तपाईँहरू पनि डिफ्रेन्ट डिपार्टमेन्टमा कलेजमा काम गर्नुभयो भने एउटा कस्तो राम्रो हुन्छ भन्दाखेरि तपाईँले पैसा चाहिँ धेरै कमाउनुहुन्न, मिनिमम वेज नै हुन्छ स्यालेरी होइन। मैले तपाईँलाई भनिदिइहालेँ, तपाईँहरूले कति नकमाउँछ होला यसले भने जस्तो भने मिनिमम वेज नै हो आवरमा। तर जुन एक्सपिरियन्स कमाइँदो रहेछ नि, त्यो दामी हुँदो रहेछ क्या। मान्छेहरू चिनिँदो रहेछ। हेर्नु, हरेक डिपार्टमेन्टको मान्छेहरू। अब म कलेजमा ब्याक भए पनि, मेरो सेप्टेम्बर 4बाट क्लास छ होइन, ब्याक भयो भने त्यो अर्कै खालको इन्भाइरोमेन्ट हुन्छ कि। I know like most of the people from here हुन्छ नि। डिफ्रेन्ट डिपार्टमेन्टको मान्छेहरूलाई मैले चिन्छु, उनीहरूले मलाई चिन्छन्, एउटा नेटवर्क बनिसकेको छ। अब मलाई काम पाउनको लागि अब मेरो समर, अब सेप्टेम्बरमा अहिले कामहरू खुलाएको छ कि डिफ्रेन्ट कलेजहरूले खुलाएको होला, हाम्रो कलेजले पनि खुलाएको छ। तपाईँहरूले अब कन्फिडेन्समै पढ्ने कसैले हेरिरहनु भएको छ भने चाहिँ अप्लाई गर्नु होला भन्छु। सुकीले अप्लाई हुन्छ नि, डिफ्रेन्ट पोजिसनहरू खुलाएको छ, त्यो हेर्नु होला भन्न चाहन्छु होइन। एकदम फास्ट जस्तो लाग्यो, के के बोल्यो के के बोल्यो जस्तो भइरहेको होला होइन, जस्तो बोल्छु म। अनि त्यही हो मैले भन्न खोजेको, I'm really thankful, I'm really blessed for everything होइन। अनि मैले आउँदाखेरि पनि अब म्यानेजरलाई thank you note लेखेँ होइन, अनि मेल गरिदिएको छु। अब उसँग भेट्ने नै भएन, अनि मेल गरिदिएको छु। अनि आज मेरो लास्ट डे थियो। धेरै कुराहरू सिकेँ होइन, कति कुराहरू अब मिस्टेक्स अब अहिले पनि भएन, इङ्ग्लिस कम्युनिकेसनको कुराहरूमा भयो। मैले त्यो भिडियोजहरू तपाईँले देख्न सक्नुहुन्छ नि त सोसियल मिडियामा, इङ्ग्लिस बोलेर गराएको भिडियोजहरू, जुन चाहिँ मैले पहिला अलि आँट आँट गरेकै थिइनँ क्या, गाह्रो हुने क्या हुन्छ नि त्यो। अब प्रोफेसनल भिडियो हो, कलेजलाई हाल्ने भिडियो हो, बोलु नबोलु भन्ने हुने होइन, धेरै इन्सेक्युरिटिजहरू, इन्फेरियोरिटीहरू हुने क्या। तर पनि ट्राई गर्दै जाँदाखेरि इम्प्रुभ हुँदो रहेछ। अनि अहिले चाहिँ बनाइ पनि रहेको छु। अनि त्यसपछि कुनै कुनै टाइममा तपाईँहरूलाई म भनिदिइहाल्छु, मलाई कुरा भन्नुपर्ने भन्थ्यो होइन। कोही पनि मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रयासपछि नै हुने रहेछ कि केही पनि कुराहरू। अब तपाईँहरूलाई जस्तो अब नर्मली मलाई धेरैले कमेन्ट गर्ने कुरा चाहिँ राम्रो बोल्नुहुन्छ भन्ने कमेन्ट छ क्या। Like I have been speaking for like 10 years हुन्छ नि क्यामराको अगाडि के, 10 इयर्सदेखि बोलिरहेको छु नि त म नेपाली चाहिँ। अनि मलाई प्रब्लमै छैन क्या बोल्नको लागि क्यामराको अगाडि नेपालीमा होइन। तर इङ्ग्लिसमा चाहिँ अहिले म स्टार्ट गरिरहेको छु क्या। जसरी म 16-17 वर्षको हुँदाखेरि म टेलिभिजनमा बोल्छु भन्ने सपना देखेर जुन नेपाली प्र्याक्टिस गर्थेँ नि, अहिले म त्यसरी नै इङ्ग्लिस प्र्याक्टिस गरिरहेको छु क्या। अस्ति मैले होइन एउटा भिडियो गराउनलाई मेरो I was not feeling good that day होइन, अनि अलिकति मुड अफ थियो। एउटा भिडियोको लागि मैले कति टेक्स लिएँ क्या, लाइक प्रोबाब्ली 30-40 टेक्स एउटा 40 मिनट्सको भिडियोको लागि। अनि I was literally very frustrated that day क्या हुन्छ नि। यति धेरै फ्रस्ट्रेटेड भयो कि म ल म त के हो कस्तो कस्तो फिल भयो कि। अनि त्यही हो, मैले त्यत्रो गरेँ, काम गरेँ होइन, एउटा अहिले आएर म नेपालीमा प्रष्ट बोल्न सक्छु भन्ने एउटा प्रोफेसनल लेभलमा पुगिसक्दाखेरि इङ्ग्लिसमा आएर फेरि स्टार्ट गर्नु परेको छ नि त होइन। This is life रहेछ कि। त्यो भएर स्टार्ट गर्न डराउनु भएन, ड्रिम गर्न डराउनु भएन क्या। अनि मैले जहिले पनि भन्छु, म खतरा मान्छे भएर गरिरहेको होइन, खतरा मान्छे भएर मैले यो कुराहरू कतिको लागि इजीवाला कुरा पनि हुनसक्छ होइन। मैले जे अचिभ गरिरहेको छु त्यो खतरा मान्छे भएर होइन क्या, त्यो डेयर गर्ने आँट राखेर एउटा ग्रोथ गर्ने माइन्डसेट, एउटा पोजिटिभ माइन्डसेट भएर नै हो जस्तो लाग्छ होइन। अनि यो भिडियो भने नि मैले जस्ट it's for me पनि होइन, कति कुराहरू मैले आफ्नो कुराहरू गरिरहेको छु, जुन कुराहरू मलाई 10 वर्षपछि हेर्दाखेरि ल मैले यस्तो भनेको थिएँ, अहिले यसो अचिभ गरेँ भने जस्तो हुन्छ भनेर पनि हो। र अर्को कुरा चाहिँ तपाईँहरूलाई इन्फर्म गर्नलाई हो है त। अन क्याम्पस जब हुन्छ, ग्रोथ माइन्डसेट राखौँ, पोजिटिभ माइन्डसेट राखौँ, एक्सप्लोर गरौँ। कुनै पनि कुरा डेयर गर्नलाई न हुन्छ नि, डेयर गर्नलाई चाहिँ त्यो पछाडि नपरौँ क्या। तपाईँले सोच्न सक्नुहुन्छ भने त्यो हुन्छ क्या होइन। एउटा त्यो नै छ नि, थट्स बिकम थिङ्स भनिन्छ नि त होइन। भिजुअलाइजेसनको कुराहरू छ होइन, मेनिफेस्टेसनको कुराहरू छ होइन। थट्स बिकम थिङ्स साँच्चीकै हो क्या। तपाईँले जे सोच्नुहुन्छ नि त्यो हुन्छ क्या। त्यो भएर start thinking about it, be positive guys होइन। फ्रस्ट्रेट नहोस्। तपाईँ विदेशमा जुनसुकै ठाउँमा हुनुहुन्छ, यदि भिडियो हेरिरहनु भएको छ भने फ्रस्ट्रेट नहुनुहोस्, राम्ररी काम गर्नुहोस्, अगाडि बढिन्छ। अनि I am really hopeful अझै पनि। अब म त अब 8 महिना मलाई पढ्नु छ होइन। 8 महिना पढेपछि त्यसपछि I am really hopeful लाइफमा केही राम्रो हुन्छ होइन। सिक्नु छ धेरै कुरा। हामी यहाँ हसल गर्नलाई आएको हो। मेहनत गरौँ, आफूमा काम गरौँ, दामी हुन्छ है।
र अब यस पश्चात चाहिँ म कुनै दिन, 2-4 दिनपछि चाहिँ मेरो एक वर्षको अनुभव, क्यानाडाको एक वर्षको अनुभव पनि तपाईँहरूलाई सेयर गर्छु। त्यतिसम्मको लागि आजको भ्लगबाट तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Take care, see you in the vlog. Bye, thank you so much.